आदरणीय महानुभावहरू, 2081 सालको दशैं मेला सुरु भएको छ। यहाँ विभिन्न स्टलहरू सञ्चालनमा आएको छन्। यहाँहरूले दशैं मेलामा सहभागी भएर सामानहरू किन्न सक्नुहुन्छ।
भिरमाउरीको मह, शिलाजीत, अर्ग्यानिक जडीबुटीहरू।
र यो दशैं मेलामा भीर माैरीको मह पनि बिक्रीमा आएको छ।
तिम्रो भोलिबाट राख्छु सर, उता सभागृहमा मेला लाग्छ,
यो भीर माैरीको मह अत्यन्तै महँगो छ।
भोलिबाट राख्छु, आउँदैछ कि अहिले।
यो भीर माैरीको महले विभिन्न औषधि उपचारको काम गर्छ।
मर्निङ सर,
नयाँ वा पुरानो दम, खोकी, टन्सिलको लागि पनि यो प्रयोगमा आउँछ।
आराम छ? ल ल, आउनु होला।
खाना रुचि बढाउन
हजुर, म त यही बागबजार हो।
अनि अल्सर भएमा पनि यसले काम गर्छ।
फोन
र यो विविध किसिमको औषधि उपचारमा यो प्रयोग हुन्छ।
कार्ड लिनुभयो? ए, भोलिसम्ममा भेट्छु, आज बेलुका या भोलिसम्ममा।
यहाँहरूले देख्न सक्नुहुन्छ।
ठिकै छ, पछि पछि भेट्नु भयो।
पोखराबाट हाम्रो दाई भीरमौरी लिएर, भीरमौरीको मह लिएर यहाँ आउनुभएको छ। दाई नमस्कार।
नमस्कार, म म्याग्दी पोखराबाट आएँ।
दाई कहाँबाट आउनुभयो? पोखराबाट आउनुभयो।
हजुर,
यहाँले धेरै वर्षदेखि भीरमौरीको मह बेचिराख्नु भएको छ। धेरै महानुभावहरूले पनि किनिराख्नु भएको छ। धेरै मन पनि पराउनु भएको छ। कति वर्ष भयो यो भीरमौरी मह बेच्नुभएको?
यो करिबन 25-30 वर्ष समथिङ भयो होला।
25-30 वर्ष।
हजुर,
यो भीरमौरी नै मात्रै किन बेच्नुहुन्छ तपाईँले?
यो भिरमाउरी भनेको यो हाम्रो शुद्ध स्वच्छ हावापानी, जहाँ वायु प्रदूषण नभएको हिमाली एरियामा हुने भिरमाउरी हो यो।
हजुर। ए
र त्यसले गर्दाखेरि यसमा यो मौरीले विभिन्न जडीबुटी जन्य अथवा औषधिजन्य फुलहरू अथवा वनको फुलहरूबाट रस टिपेर लिएर त्यो महको चाकामा राख्छ।
हजुर
त्यसले गर्दाखेरि त्यो रस अथवा त्यो मह हामीले सेवन गऱ्यौँ भने हामीले विभिन्न किसिमका हजारौँ किसिमका बिमारहरू यो मह खायो भने निदान गर्दछ।
हजुर। जस्तो दुई चारवटा भनिदिनु न, के के रोग?
दुई चारवटा जस्तै उदाहरणका लागि एउटा दम है, अनि यो कोलेस्ट्रोल घटाउने मतलब बोसो पगाल्ने, अनि त्यस्तै हाम्रो चाहिँ नि आँखाको दृष्टिहरूको ह्रास भएको छ भने त्यसको क्षमता बढाउने, र त्यस्तै बेलुका हामीलाई निन्द्रा लागेन भने हल्का एक चम्चा जति मह खाएर चाटेर सुत्यो भने मजासँग निन्द्रा आउँछ, खाना पचाउने, अनि हाम्रो यो के अरे रोगसँग लड्न सक्ने, मेन कुरा रोगसँग लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमताको वृद्धि विकास गर्छ र हाम्रो शरीरको हेमोग्लोबिन भन्छ नि, रक्तकोषहरूलाई वृद्धि विकास गर्ने काम यसले गर्छ।
हजुर। हजुर। बोसो पगाल्ने। हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि यो अति महत्त्वपूर्ण, यो आयुर्वेदिक किताबमा भनेको छ कि यो औषधिहरूको महाऔषधि भनिरहेको छ। यो हुँदा पनि हो, यो खायो भने हरेक किसिमको रोगहरूलाई सन्चो गर्छ र तागत पनि दिने, औषधि पनि हुने।
हजुर।
त्यसले गर्दा यो बहुउपयोगी, बहु के अरे औषधिजन्य औषधि के अरे मह हो। यसले गर्दाखेरि हामीहरूले यो थोरै थोरै, धेरै खाँदा हुँदैन, एक चम्चा बिहान एक चम्चा बेलुका चिया चम्चाको
अनि एक केजीलाई कति पर्छ?
त्यो खायो भने
एक किलो एक केजीलाई?
यसलाई एक केजीले मैले होलसेलमा 4000 3500 है, त्यस्तै हेरी हेरेर बेचेको छु।
यो कस्तो ठाउँमा चाहिँ उत्पादन हुन्छ?
यो तपाईँको चाहिँ 1500 मिटरदेखि लिएर 3200, 3200 मिटरको हाइटसम्म हुन्छ यो।
ए
जस्तै 1500 मिटर गाह्रो, बहुत एकदम गाह्रो, यो जो पायो त्यहीले निकाल्न सक्दैन, जसले त्यसमा काम गरिरहेको छ त्यसले मात्र निकाल्न सक्छ।
यो निकाल्न त अलिक गाह्रो होला नि त। हजुर। अनि यो तपाईँको कम्पनीको नाम चाहिँ के हो?
मेरो मोइनबा प्याकेजिङ उद्योग।
ए उद्योग।
हजुर
अब यति लामो समयदेखि तपाईँले सेवा गरिराख्नु भएको छ, यसको लागि तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु म। आगामी दिनमा पनि तपाईँले भिरमौरीहरू ल्याएर ग्राहकहरूलाई दिनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
हजुर हजुर,
यसको लागि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
अहिले पनि यहाँले यो मैले गरिरहेको यो महको व्यवसाय अर्थात् अन्य जडीबुटीहरूको व्यवसाय प्रचार प्रसार गरिदिने जुन जमर्को गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र अरू हाम्रा ग्राहक महानुभाव जुन मेरा कस्टमरहरू हुनुहुन्छ, उहाँहरूले पनि यस्तै यो के अरे खाएर चाहिँ राम्रो भएको छ भनेर आउनु भएको छ मसँग, त्यही खुसी लागेको छ है। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि यस्तो खानुहोस् भन्ने कामना गर्दै र यो दसैँको शुभकामना सबैलाई चाहिँ हाम्रो ग्राहक महानुभाव र हाम्रो यो के अरे प्रचार प्रसार गरिदिनु हुने महानुभावलाई दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिँदै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।
कस्तो भयो?